राम्रो पर्यटकीय सम्भावना भएको रूपन्देहीको सिमसार क्षेत्रमा पर्ने गजडी दानापुर ताल बजेट अभावमा ओझेलमा पर्दै गएको छ। बजेट अभावकै कारण कञ्चन गाउँपालिकामा पर्ने तालका जलकुम्भी झार हटान सकेका छैनन् भने भएका ढुङ्गा पनि त्यसै अलपत्र परेको छ।
पछिल्लो समय दानापुर ताल वनभोज स्थलका लागि निकै प्रसिद्धि कमाएको छ, तर पनि यहाँ अझै व्यवस्थित हुन सकेको छैन। यो ताल वरिपरि सरसफाइ गरेर यो तालका जलकुम्भीहरू झारहरू हटायो भने, यहाँ डुङ्गा चलायो भने धेरै आम्दानी गर्न पनि सकिन्छ।
अहिले त हामी सामुदायिक वनकै कार्य समितिले र अनि त्यसपछि हाम्रो चाहिँ अन्य समितिहरू जुन छ उहाँहरू मार्फत यो सहयोगहरू गर्ने कामहरू जस्तै यो सरसफाइदेखि लिएर सामुदायिक वनलाई नि हेर्नुपर्ने अनि यता यो ताल पर्यटकीय क्षेत्रलाई पनि हेर्नुपर्ने भएको हुनाले अलिकता हामीलाई आर्थिक पाटोमा चाहिँ एकदम गाह्रो छ, किनभने यहाँ काम गर्ने कर्मचारीहरू पनि छन्। अब सरसफाइ गर्ने काम कर्मचारी पनि राख्नै पर्यो, टोइलेटहरू फोहोर भयो भने त्यहीँ दुःख हुन्छ, अनि त्यसले गर्दाखेरि पनि गाह्रो छ। तर अहिले धेरै भनौँ न सबभन्दा त हामीले यहाँ विकासको कामहरू गर्नै पाइएन। जस्तै यहाँ जलकुम्भीको कुराहरू आयो, जलकुम्भीहरू सरसफाइ गर्दाखेरि देख्दा थोरै देखिन्छ, त्यसलाई बाहिर हटाउँदाखेरि धेरै हुने र गर्दाखेरि यो खास गरेर हामीलाई चाहिँ यही आर्थिक पाटोले गर्दाखेरि हामीलाई गाह्रो भएको छ।
यसको विकास गर्नलाई त सबैभन्दा पहिला त यसमा चाहिँ बजेटको आवश्यकता छ। कुनै पनि ठाउँमा विकास गर्नको लागि ठुलो धनराशि चाहिन्छ। त्यस्तै यो कञ्चन गाउँपालिकामा वडा नम्बर 1 मा रहेको यो दानापुर गजडी दानापुर ताल चाहिँ विगतका दिनदेखि केही विकास त भएको छ यहाँ, तर अझै पनि टुरिज्मको लागि यहाँ चाहिँ पर्यटनको लागि अझै चाहिँ हामीले यहाँ रोक्न सकेका छैनौँ।
सबै राम्रो छ। यहाँ स्ट्याचु पनि रहेछ विभिन्न जनावरहरूको। अनि यहाँ चाहिँ डुङ्गा चढ्न पाइएन, सबै झाडीहरू रहेछ। अनि यो ठाउँको विकास गर्न पर्यो।
अत्यन्तै मनमोहक गजेडीको यो दानापुर ताल पछिल्लो समय उपेक्षित बन्दै गएको छ। यो ताललाई व्यवस्थित गर्न सक्यो भने राम्रो पर्यटक भित्र्याउन सकिन्छ। एब न्युज खबरका लागि दामोदर खनाल, रूपन्देही, गजेडी।